छोरीको लागि कति गर्ने र छोरीले बाउको लागि कति गर्न सकिन्छ भन्ने कुराको चाहिँ देखाएको छ।
बाउ छोरीको अभिनय सबैभन्दा ठिक छ। फेरि फेरि यस्तै हेरिराखौँ भन्ने भएको थियो।
मलाई चाहिँ सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ लास्टमा जब त्यो सो छोडेर निस्केको थियो नि, त्यो एकदम राम्रो लागेको थियो मलाई।
मुभीले बाउ र छोरीको बारेमा धेरै राम्रो व्याख्या र बाउन्डिङ बनाएको छ।
बच्चालाई कसरी टाइम दिनुपर्ने रहेछ भन्ने कुरा एकदम रिलेट गरेको रहेछ। मन छुने फिल्म रहेछ है।
कस्तो लाग्यो?
एकदमै राम्रो,
एकदमै एकदमै इमोसनल थियो।
Hello daddy, I love you.
You did so good, सबैजनाले भन्नुभइरहेको थियो, तिमी त कस्तो राम्रो गर्यौ, तिमी यस्तो रह्यो भन्नुहुन्छ सबैजनाले।
आज झन् अघि नम्रताले भने चाहिँ त्यो जुन एक्साइटमेन्ट देखियो होइन, सबजना आएर हामीसँगै डान्स गरिदिइराख्नु भएको छ होइन, अनि जुन त्यो अडियन्स एकदम खुसी अडियन्ससँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ आफूलाई पनि एकदमै खुसी लाग्दो रहेछ क्या। यो मुभी जब हामीले प्रिमियर गऱ्यौँ, प्रिमियर खास मेरो इच्छा ड्याडलाई नै राखेर ड्याडलाई देखाउने इच्छा थियो। अब मैले देखाउन भ्याइनँ होइन, यसो यसो गर्नु पऱ्यो, उसो उसो गर्नु पऱ्यो होइन, अब हामी त्यो टपिकमा जानै सकेनौँ कि। त्यो एउटा बन्डिङ हो, ड्याड भनेको त्यो हो नि त, बोल्न सक्दैन कि होइन। भिडियो कलमा चाहिँ झन्डै झन्डै हामी बाउ छोरासँग झन्डै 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 चाहिँ पुग्यौँ होइन, तर स्टिल हामीले एकअर्काको अगाडि रोएनौँ।
दाजु तपाईँ पछाडि आइदिनु, तपाईँ जानु त्यहाँ।
एकचोटि सबजनाले रंगी भनिदिनु न त है।
बाउ र छोरीको उसमा कहानीमा पारिवारिक फिल्म हो यो। बाउले छोरीको लागि कति गर्ने र छोरीले बाउको लागि कति गर्न सकिन्छ भन्ने कुराको चाहिँ देखाएको छ। एकदम राम्रो छ, एकदम राम्रो।
रमाइलो लाग्यो, सबै मन पर्यो।
के के मन पर्यो?
ठिक छ, ठिक छ, रमाइलो छ। बाउ छोरीको अभिनय सबैभन्दा ठिक छ। फेरि फेरि यस्तै हेरिराखौँ भन्ने भएको थियो।
यतापट्टि आउँछु ल म। कस्तो लाग्यो फिल्म?
एकदम एकदम राम्रो।
कस्तो लाग्यो सर फिल्म? कस्तो लाग्यो?
रिकमेन्डेड छ। फादरले आफ्नो छोरीको लागि कतिको सङ्घर्ष गर्छ सब बुझाएको छ।
कस्तो लाग्यो?
मलाई चाहिँ सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ लास्टमा जब त्यो सो छोडेर निस्केको थियो नि, त्यो एकदम राम्रो लागेको थियो मलाई चाहिँ।
बाउ र छोरीको त्यो बन्डिङ कस्तो लाग्यो तपाईँलाई?
त्यो बन्डिङ प्रायः धेरै जसो सोहरूमा मैले देखेको थिइनँ, एकदम युनिक खालको टाइपको भन्दा पनि एकदम नयाँ राम्रो लागेको थियो मलाई।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
हजुर, मुभी चाहिँ अत्यन्तै राम्रो थियो। उसले चाहिँ हाम्रो मन छोयो होइन। मुभीले बाउ र छोरीको बारेमा धेरै राम्रो व्याख्या र बाउन्डिङ बनाएको छ। यस्तै मुभी हेर्न सबैले
रुनुभयो कि भएन तपाईँ? रुनुभयो? ओके, कस्तो लाग्यो सर?
राम्रै छ। त नेपाली इन्डस्ट्रीको रूपमा हेर्दा चाहिँ it's good. अनि यसमा थोरै कुराहरू अझै डेभलप हुनसक्छ लाग्छ, क्वालिटी पनि डेभलप हुनसक्छ। बट यसमा मेन कुरा भनेको बाउ र छोराको जुन बाउ र छोरीको जुन छ नि माया, त्यो चाहिँ बेस्ट।
कतिको इमोसनल हुनुभयो?
भयो टाइम टाइममा। एकचोटि आफ्नो बाबाको पनि याद आयो होइन।
के चाहिँ कुरा याद आउँदो रहेछ यो चलचित्र हेरिरहँदा?
बाबाले
पिताको सङ्घर्षहरूदेखि लिएर के के याद आउँदो रहेछ?
बाबाले आफ्नो छोराछोरीको लागि दिएको जति पनि हुन्छ नि, लाइक कति मिहिनेत गर्नुहुन्छ, के के लागि गर्नुहुन्छ, सब कुरा देखाएको छ। Movie is good. Out of 5, 3.5।
Okay, thank you.
परिवारको सङ्घर्ष देख्ने रहेछ, बाबुआमाले पनि बच्चालाई कसरी टाइम दिनुपर्ने रहेछ भन्ने कुरा एकदम रिलेट गरेको रहेछ। मन छुने फिल्म रहेछ है।
रुनुभयो?
एकदमै एकदमै।
Okay, thank you. यता सानो बाबुलाई पनि सोधौँ न एकचोटि, फिल्म हेरिन्जेल चाहिँ होइन तपाईँलाई चाहिँ आफ्नो बाबाले गर्नुभएको स्ट्रगलहरू चाहिँ दिमागमा आइरहेको थियो कि थिएन?
थियो।
थियो।
बाबाहरूले कसरी स्ट्रगल गर्नुहुँदो रहेछ?
कसरी भन्नु,
त्यही त स्कुलिङदेखि लिएर सबै फिसहरू तिर्नुको लागि के के दिमागमा चाहिँ तपाईँको बाबाले, तपाईँले देख्नु भएको तपाईँको बाबाको स्ट्रगल चाहिँ के के देख्नु भएको छ?
मैले के भन्छ, गाह्रो हुँदा पनि काम गरिराख्नुहुन्छ, त्यसरी देखिरहेको छु।
अनि तपाईँको सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनुहुन्छ? तपाईँको सबै निड्सहरू सबै गरिदिनुहुन्छ?
पुरा
रुनुपर्छ कि पर्दैन तपाईँले बाबालाई केही माग्नुको लागि? पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। Okay, thank you. कस्तो लाग्यो?
एकदमै राम्रो।
बाबाको स्ट्रगल कस्तो लाग्यो? बाबाको स्ट्रगल याद आयो कि आएन? अब गएर घरमा गएर बाबालाई के भन्ने? Thank you.
अर्को मामा चाहियो।
दिपाली दिदी मलाई पनि सिकाउनु न प्लिज। यो फिल्म हेरिरहँदाखेरि होइन, यो एउटा एक्साइटमेन्ट त छुट्टै छ, तर बाबाको स्ट्रगललाई चाहिँ कतिको नजिकबाट निहाल्ने अवसर पाउनुभयो?
एकदमै इमोसनल थियो, एकदमै।
के कुराले चाहिँ एकदमै रुन आयो तपाईँहरूलाई?
कविता वाचनवाला।
तपाईँहरू अब किनभने फिमेल्सहरू त बाबाहरूसँग अझ बढी नजिक हुन्छ इमोसनली पनि, होइन? अब विशेष गरी चाहिँ तर बाबालाई चाहिँ माया दर्शाइन्छ कि दर्शाइन्छ? तपाईँहरूले चाहिँ माया देखाउने गर्नु भएको छ कि छैन बाबालाई? यहाँबाट जाने बित्तिकै बाबालाई हग गर्न मन छ कि छैन?
हामी होस्टेलहरू।
झन् ओके, सो बाबालाई अहिले फोन गरेर केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ? ओके, फर्स्टमा कसले फोन गर्ने? अहिले यहीँ क्यामेराको अगाडि फोन गरौँ न त ल।
गर्ने।
फोन गर्नु, अहिले गरिहाल्नु, स्पिकरमा
फोनै छैन हामी।
ए फोन मोबाइल नै छैन? ओके, मेरो मोबाइलबाट फोन गर्नु त ल।
हुन्छ।
Let's do it. That is interesting.
त्यही भनेको। ओके, सो कसले अब कसको बाबालाई फोन गर्ने?
Oh my God.
थोरै यता यता फर्क्नु, क्यामेरा यता छ है, अलि ब्याक जानु न यतापट्टि, यहाँ
स्पिकरमा राखौँ।
यता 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 गएर हौ त्यो।
कापिरहनु भएको छ क्या?
होइन, खै किन उठाउनु भएन?
बिहानै भएर हो कि?
11 त बज्न थाल्यो। Hello daddy, I love you. जे भए जहाँदेखि भए पनि हजुरले नि भन्नु न, I love you भनेको केही त भन्नु न हजुरले। ल हस्, बाई। ल काट्नु भयो। ल
Okay, thank you so much.
हामी यहाँ होस्टेलबाट एउटा रङ्गी मुभी हेर्न आएको थियो कि, अनि मैले त्यहीँबाट होइन के यहाँ सुन्नु न, अनि ग्रुपै होस्टेलबाट ग्रुपै टिचरहरू सबै आएको थियो कि, अनि त्यसपछि त्यही यहाँ एकदम इमोसनल मुभी थियो, त्यही भएर हजुरलाई फोन गरेर I love you भन्न मन लागेर हो के। होइन ल ल हस्, अब बाई ल, म पछि फोन गर्ने। हस् के हस्, ल बाई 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 बाई।
अनि त्यो भएर पनि एभ्रीबडी लाइक आयुषीलाई छोप्न जाँदै हुनुहुन्थ्यो, अलिकति गाह्रै भयो, तर उहाँहरूको एक्साइटमेन्टको अगाडि हामीले केही गर्नु पनि मिलेन होइन। अनि एभ्रीबडी कस्तो राम्रोसँग लिइदिनु भयो फिल्मलाई, जे मेसेज दिन खोजेको त्यो पनि बुझिदिनु भयो। अनि everybody complimented me as well. I am very happy.
Okay, so यता फादर डटर डुओ, कस्तो प्रतिक्रिया पाउनुभयो आयुषी?
You did so good, सबैजनाले भन्नु भइरहेको थियो, तिमीले त कस्तो राम्रो गर्यौ, तिमीमा यस्तो रह्यो भन्नुहुन्छ सबैजनाले।
अनि अनि आज त शनिबार हो भने तपाईँको फ्रेन्ड्सहरू पनि जाँदै हुनुहुन्छ होला होइन फिल्म होइन? कुन हल जाँदै हुनुहुन्छ?
खै थाहा छैन।
खै थाहा छैन। ओके, सो भोलि नै रेस्पोन्स आउँछ होला है। ओके, सो सबैजनालाई चाहिँ तपाईँलाई कति रुवाएको चाहिँ भन्नुभएको छ कि छैन तपाईँले?
भन्नुभएको छ, हिजो पनि एकदम धेरै भन्नुभएको थियो, तिमी त मलाई कस्तो, तिमी त कस्तो क्युट छौ भन्नुहुन्छ।
हो, अनि तपाईँको अँगालोमा आएर चाहिँ कोही रुनु भएको छ कि छैन? हग गर्दै रुनु भएको छ कोही?
मलाई हग गर्दै त रुनु भएको छैन, तर मुभी हेर्दा चाहिँ रुनु भएको छ।
मुभी हेर्दा रुनु भएको छ। ओके।
ओके सलोनजी, अब प्राप्त प्रतिक्रियाले कतिको उत्साहित बनाइराखेको छ, कस्तो कस्तो प्रतिक्रियाहरू आइराखेको छ?
हजुर, एकदमै एकदमै राम्रो भइरहेको छ होइन। हिजो पनि आज जुन त्यो आज झन् अघि नम्रताले भने चाहिँ त्यो जुन एक्साइटमेन्ट देखियो होइन, सबजना आएर हामीसँगै डान्स गरिदिइराख्नु भएको छ होइन। अनि जुन त्यो अडियन्स एकदम खुसी अडियन्ससँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ आफूलाई पनि एकदमै खुसी लाग्दो रहेछ क्या। प्लस अब मुभीबाट अब रङ्गीबाट जुन हामीले प्रेजेन्ट गर्न खोजेको थियौँ, एउटा बेग्लै सलोन देखियोस्, एउटा बेग्लै कथावस्तु देखियोस्, अनि मान्छे अब हाम्रो अडियन्सको मनमा बस्न सकोस् भनेर जुन एउटा हामीले सुरु गरेको थियौँ होइन, जुन एउटा सोचमा सुरु गरेको थियौँ, आज त्यो सोचले एउटा सार्थकता पाउँदाखेरि त्यो होइन त्यो रियल भइरहेको छ नि त यो चिज त। त्यो हुँदाखेरि चाहिँ I'm really really very happy. अनि अडियन्सको साथ पनि देख्दाखेरि चाहिँ त्यो एउटा समय थियो जतिखेर डिमोटिभेट होला कि जस्तो भइसकेको थियो नि त, तर आज त्यो फेरि आँट बढेको छ जे होस्।
ओके,
त्यो काम गर्दाखेरिको दुःख चाहिँ अहिले यो प्रतिक्रियाले बिर्सायो कि ताजै छ अझै?
हजुर, होइन, अभियसली काम गर्दाखेरिको दुःख त त्यो फेरि ब्युटिफुल पेन हो नि त होइन। त्यो मलाई बिर्सिन मन पनि छैन, किनभने भोलि अर्को सिनेमा गर्दाखेरि पनि मैले त्यही सोचेर नै अगाडि काम गर्ने हो नि त। त्यसले गर्दाखेरि त्यो त झन् मेरो एकदमै ब्युटिफुल मेमोरी हो।
सो विशेष गरी चाहिँ यहाँ सबैजनाले आफ्नो बाबाको सङ्घर्ष सम्झिरहँदाखेरि तपाईँले चाहिँ आफ्नो बाबाको सङ्घर्ष कसरी सम्झिनुहुन्छ? विशेष गरी फिल्म इन्डस्ट्रीकै लागि पनि, या फेरि तपाईँलाई नै फिल्म इन्डस्ट्रीमा अझै पनि हुन्छ नि एउटा तपाईँले पाउनुपर्ने स्थान दिनको लागि अझै पनि सङ्घर्षरत नै हुनुहुन्छ नि त होइन?
हजुर हो, मलाई एकदमै खुसी लाग्छ कि that I'm his son भनेर होइन।
त्यो सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अनि कस्तो हुन्छ भने ड्याडले मलाई जहिले सपोर्ट गरिदिनुहुन्छ। अब सिनेमामा जुन हामीले कथा बगाउन खोजेको छौँ त्यहाँनिर कतिवटा चिजहरू मेरै पनि चिजहरू पनि थियो होला होइन, मैले देखेका चिजहरू होइन, जुन सोच जुन चिज चाहिँ मैले त्यही हामी यसरी नै जाउँ यो स्क्रिप्टलाई भनेर नै सोच्यौँ। अनि त्यहाँनिर कतिवटा त्यो बाबाको दुःखहरू चाहिँ मेरो ड्याडले पनि त्यस्तै गर्नु होला जस्तो नि लाग्छ कि। अब फर कस्तो भने अस्ति अब यो मुभी जब हामीले प्रिमियर गऱ्यौँ, प्रिमियर खास मेरो इच्छा ड्याडलाई नै राखेर ड्याडलाई देखाउने इच्छा थियो। अब मैले देखाउन भ्याइनँ होइन, अब ड्याड उतै हुनुहुन्छ, बिजी हुनुहुन्छ, म अब अस्ट्रेलिया गएर उहाँलाई देखाउँछु। तर आफ्टर प्रिमियर चाहिँ ड्याड र म भिडियो कलमा बस्यौँ, हामी दुवैजना बोलेनौँ के होइन, बोल्दै बोलेनौँ, बोल्दै बोलेनौँ, हामी दुवैजनाले फोन काटिदियौँ के। त्यस पछाडि हामी एकैचोटि आज बोलेको हो कि बिहान होइन। अनि आज बोल्यौँ, अनि आज पनि अब फेरि ब्याक टु त्यही होइन, यसो यसो गर्नु पऱ्यो, उसो उसो गर्नु पऱ्यो होइन। अब हामी त्यो टपिकमा जानै सकेनौँ कि। त्यो एउटा बन्डिङ हो, ड्याड भनेको त्यो हो नि त, बोल्न सक्दैन कि होइन। अनि त्यो चाहिँ अनि
प्लस पक्कै पनि बाबाहरूले चाहिँ त्यो माया दर्शाउँदैनन् कि, किनभने छोराहरूले स्ट्रगलै गरोस्, आफ्नो सन्तानले स्ट्रगल गरेर देखोस् भन्ने त्यो एउटा पनि हुन्छ होला होइन।
हो
कतिको त्यो हुन्छ नि, किनभने आमा भनेको चाहिँ प्याम्पर्ड गर्ने हुन्छ नि, बाबा भनेको चाहिँ जा गर गर भन्ने खालको त्यो इमोसनल्ली चाहिँ अब घरमा हेर्दाखेरि चाहिँ बाबा र मम्मीमा बाबाको इमोसन चाहिँ कतिको देख्नु भएको छ तपाईँप्रति पनि क्या?
हो हजुर, देखिँदैन ड्याडको त मैले भने नि, मैले आजसम्म ड्याडलाई थाकेको हारेको देखेकै छैन क्या होइन। अब हुन्छ होला नि त आफूलाई आफ्नो ठाउँमा त होइन, तर स्टिल अब म उहाँको छोरा भएर मैले देख्न पाएकै छैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मैले पनि एउटा अनुमान गरेको, जब म आफू बाबा बनेँ त्यस पछाडि मैले सर्टेन चिजहरू रियलाइज गरेँ क्या। अनि त्यस पछाडि अब यो त मेरो ड्याडले कसरी गर्नुभयो होला, मैले आफू पनि आफू बच्चा हुँदाखेरिको मेरो मेमोरिजहरूमा पनि होइन गएर त्यो डाइभिङ गर्दाखेरि अब त्यो बेलामा के भयो होला, मैले त यस्तो अप्ठ्यारो पारेको थिएँ, त्यतिखेर कस्तो भयो होला होइन, यो सबै चिजहरू भएको हो नि त मलाई। अनि त्यही भएर चाहिँ अब यो सिनेमा पनि मैले खास देखाउन खोजेको त्यही नै छ, त्यही चिज।
ओके, सो बाबा कहिले रोएको देख्नु भएको छ?
छैन छैन, अस्ति भन्यो नि भिडियो कलमा चाहिँ झन्डै झन्डै हामी बाउ छोरासँग झन्डै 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 चाहिँ पुग्यौँ होइन, तर स्टिल हामीले एकअर्काको अगाडि रोएनौँ।
छैन है? जाउँछ। त्यो केटाहरूमा त एउटा छ नि त पहिलेबाट सिकाइएको कुरा होइन।
हजुर हो, हजुर,
Okay, thank you so much है सबैलाई,
यही कुरा
thank you.
thank you. A ओके,
नम्रताजीको सुनौँ न थोरै।
हजुर।
के छ त फ्यामिलीमा हुन्छ नि बाबाकै कुराको अट्याचमेन्ट, छोरीहरू त अझ अट्याच हुन्छ नि त।
बाबासँगको एट्याचमेन्ट र तपाईँलाई बाबासँगको एट्याचमेन्ट र तपाईँलाई यहाँ पुर्याउनुको चाहिँ क्रेडिट कसरी जान्छ?
सङ्घर्ष
अब फिल्मको स्टोरी चाहिँ बाबा र छोरीको हो, तर मेरो केसमा चाहिँ बाबाको स्ट्रगल चाहिँ मम्मीले गरिदिनु भयो। त्यो बाबासँगको चाहिँ खासै रिलेट हुन सक्दैन मेरोमा चाहिँ, तर फादर फिगरको कुरा हो नि त, not necessarily a gender, तर फादर फिगरको कुरा हो। हाम्रो लाइफमा त्यो फादर फिगर कहिलेकाहीँ दाईको रूपमा आइन्छ, कहिलेकाहीँ दिदीको रूपमा भने, कहिलेकाहीँ अब मामाको रूपमा होला अथवा मम्मीकै रूपमा भनौँ न। सो मेरो लाइफमा चाहिँ त्यो फादर फिगर, त्यो स्ट्रगल चाहिँ मम्मी थियो कि। सो सलोनले त्यो फिल्ममा सलोनलाई हेर्दै गर्दा चाहिँ त्यो दुःख सायद मेरो मम्मीले गर्नुभयो होला, उसको त एउटा मात्रै छोरी थियो, मेरो त तिन तिनजना हुनुहुन्थ्यो नि त हामी। अनि त्यो वेमा पनि रिलेट गर्न सक्नुभयो जस्तो लाग्छ है मलाई धेरैजना अडियन्सले, त्यो कारणले रुनु भएको हो कि, किनभने सबैको फादर डटरको डाइनामिक्स फिल्ममा जस्तो देखाएको छ त्यस्तो नहोला, तर कहिलेकाहीँ मम्मी र छोरीको, मम्मी छोराको त्यस्तो पनि हुनसक्छ, बाबा छोराको हुनसक्छ। सो त्यो वेमा चाहिँ I think हाम्रो फिल्म चाहिँ अलिकति युनिभर्सल हुन गएको हो कि जस्तो लाग्छ। तर त्यही हो, तपाईँले सोध्नु भएको क्वेसन चाहिँ मेरो चाहिँ मम्मीसँगको धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर।